नमस्कार मित्रहरू, म आज यहाँहरूलाई एउटा जुत्ता कम्पनीले आफ्नो व्यापार विस्तार गर्नका लागि गरेका केही गतिविधिको सँग सम्बन्धित एउटा सुन्दर प्रसङ्ग सुनाउँछु। एउटा जुत्ता कम्पनीले आफ्ना व्यापार प्रतिनिधिलाई दुर्गम ठाउँको ठुलो मानव बस्ती भएको गाउँमा जुत्ता व्यापार गर्ने सम्भावना के कस्तो छ अध्ययन गरेर आउनु भनेर पठाएछ र ती एजेन्ट त्यो गाउँमा पुगेछन्। ठुलो बस्ती छ, धेरै मानिसहरू छन् र उनले अवलोकन गर्दै गर्दै जाँदाखेरि के पाएछन् भने त्यहाँका कोही पनि मानिसहरूले गोडामा जुत्ता लगाएका छैनन्, जुत्ता चप्पल केही पनि लगाएका छैनन्, सबै खाली खुट्टा छन्। त्यो देखेपछि उनलाई लागेछ यहाँका मान्छेहरूलाई जुत्ता चप्पल मन पर्दैन अथवा यिनीहरूले जुत्ता चप्पल यिनीहरूलाई चाहिँदैन, यिनीहरूले किन्दैनन् भन्ने लागेछ र त्यही किसिमको रिपोर्टिङ आफ्नो कार्यालयमा गरेछन्। यहाँ हाम्रो कुनै व्यापारको सम्भावना छैन, त्यसो हुँदा अन्यत्र कतै हामीले खोज्नुपर्छ, सम्भावना खोज्नुपर्छ भनेर खबर गरेछन्। त्यसको केही दिनपछि फेरि अर्का त्यस्तै एजेन्टलाई त्यही कम्पनीले त्यही ठाउँमा पठाएछ अध्ययन अनुसन्धानका निम्ति र ती दोस्रो पटक गएका एजेन्टले त्यहाँ गएर त्यही अवस्था देखे, कसैका खुट्टामा जुत्ता चप्पल लगाएका छैनन्, सबै मान्छेहरू खाली खुट्टा छन् भनेपछि उनले त्यहाँ एउटा ठुलो सम्भावना देखेछन्। उनले के सम्भावना देखेछन् त भन्दा यदि यो ठाउँमा हामीले जुत्ता चप्पल सप्लाई गर्ने हो भने, यहाँका मान्छेहरूलाई जुत्ता चप्पल लगाउन प्रेरित गर्ने हो भने यहाँ हाम्रो ठुलो सम्भावना छ व्यापारको भन्ने उनलाई लागेछ र उनले कम्पनीलाई तुरुन्तै एकदमै खुसीको कुरा, धेरैभन्दा धेरै दसौँ हजार जोर जुत्ता चप्पल बनाएर यहाँ पठाइयोस्, यहाँ चाहिँ सबै खुट्टा खाली छन् मान्छेहरूका, त्यसो हुँदा ती मान्छेहरूलाई जुत्ता किनाउनुपर्छ र उनीहरूले जुत्ता लगाउँछन्, यहाँ हाम्रो भयङ्कर ठुलो सम्भावना व्यापारको छ भनेर भनेछन्। अनि कम्पनीले पनि त्यसै गरेर जुत्ता बनाएर पठाएछ र ती दोस्रो प्रतिनिधिले भने जस्तै उनीहरूको ठुलो व्यापार त्यो ठाउँमा भएछ। यो दृष्टिकोणको भिन्नता हेर्नुहोस् त मित्रहरू, पहिलो पटक जाने एजेन्टले खाली खुट्टा भएका मानिसहरूले जुत्ता कहिल्यै लाउँदैनन् भन्ने ठानेर व्यापारको सम्भावना देखेनन्, तर दोस्रो पटक जाने एजेन्टले जसका खुट्टा खाली छन् त्यसैले नै जुत्ता लाउने हो भन्ने उनलाई लाग्यो र त्यहाँका मान्छेहरूलाई प्रेरित गरेर आफ्नो व्यापार, कम्पनीको व्यापार ठुलो विस्तार गर्न मद्दत पुग्यो। त्यसले यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र यो प्रसङ्ग पनि आफ्ना साथीहरूसँग सेयर गर्नुहोला। हवस् त, नमस्कार।